समाजको आवाज.com।
नेपालका लागि नेपाली अभियानका अभियन्ता द्वय बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र डाक्टर सुरेन्द्र भण्डारी उहाँ पनि वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। उहाँहरूसँग साक्षात्कार गराउन गइरहेको छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
पछिल्लो समय पत्रकार सुशील पाण्डेमाथिको दुर्व्यवहारको विषयमा तपाईँहरूले आवाज उठाउनु भयो।
हजुर हजुर हजुर।
ठ्याक्कै यो आवश्यकता किन महसुस गर्नुभयो सुरेन्द्रजी, अलिकति भन्नु।
यो चाहिँ सरकारमा बस्ने व्यक्ति नागरिकभन्दा जिम्मेवार हुनुपर्छ र मिडियालाई रेस्पेक्ट गर्न जान्नुपर्दछ र मिडियाले सरकारका महत्त्वपूर्ण व्यक्तिलाई मिडियामा बोलाउनुको अर्थ के हो भने त्यो नागरिकसँग सूचना पुगोस् र सरकार र सरकारको मा बस्ने पदाधिकारीहरूले नागरिकहरूलाई सुसूचित गर्न सकुन् भनेर नै हो। उपप्रधानमन्त्री जस्तो महत्त्वपूर्ण व्यक्ति जब मिडियामा जानुहुन्छ, स्वाभाविक रूपमा नै मिडियाको पनि अपेक्षा हुन्छ र नागरिकको पनि अपेक्षा हुन्छ र यस्तो अवस्थामा त्यति जिम्मेवार व्यक्ति मर्यादित हुन सक्नुपर्छ र पत्रकारले सोधेका प्रश्नहरूको उचित जवाफ दिन सक्नुपर्छ। पत्रकारले सोधेका जवाफलाई या क्वेसनलाई नै अमर्यादित भनेर प्रश्नबाट नै भाग्ने जुन प्रवृत्ति देखियो त्यसले सिङ्गो राज्यको चौथो अङ्गमाथि नै प्रहार गर्यो, त्यसको अस्मितामाथि नै प्रहार गर्यो। त्यसले गर्दाखेरि हामीले के देख्यौँ भने सरकार दिन प्रतिदिन नियन्त्रित हुँदै जाने, व्यक्तिका वैयक्तिक स्वतन्त्रता लगायत प्रेस स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकार लागि पर्ने र उपप्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्ति मिडियामा जाँदाखेरि सोधिएका जायज प्रश्नहरूको जवाफ दिन पनि इन्कार गरेर मिडियाबाट भाग्ने, यो जुन प्रवृत्ति देखियो, यो प्रवृत्तिले चाहिँ मिडियामाथि नै एउटा ठुलो क्वेसन, प्रेस फ्रिडममाथि नै ठुलो क्वेसन देखेको कारणले हामीले यो कुरा चाहिँ एउटा मुलुक राइट डिरेक्सनमा गइरहेको छैन। त्यसैले यस्ता कुराहरूमा सरकारको तर्फबाट नै अब अपोलोजी हुनुपर्छ, सरकारले क्षमा याचना गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण भएकाले हामी यो दृष्टिकोण सार्वजनिक गर्न चाहेका हौँ।
बालकृष्ण सर, मिडियाकर्मीमाथि नेता असहिष्णु हुने थुप्रै उदाहरणहरू छन्, असहिष्णु बनेका थुप्रै उदाहरण छन्। जस्तो शेरबहादुर देउवाले साझा सवालमा एकजना प्रश्नकर्तामाथि त्यस्तै दुर्व्यवहार गरेका थिए नागरिकमाथि, त्यस्तै आज एउटा पत्रकारमाथि दुर्व्यवहार भयो प्रश्न सोधेकै कारणले। नेताहरू मिडियाकर्मीमाथि किन यसरी असहिष्णु बनेका होलान्, तपाईँलाई के लाग्छ?
यो कस्तो छ भने यिनीहरू नाम चाहिँ लोकतन्त्र राख्छन्, तर यी लोकतन्त्रवादी होइनन्। यसको प्रमाण चाहिँ यिनीहरूको व्यवहारबाट देखिन्छ। र यो व्यवहार मात्रै होइन, अहिलेको सरकार र यो प्रतिपक्षसहित निरङ्कुशतातिर जाँदैछ भन्ने अहिलेको उप प्रधानमन्त्रीले एबी न्युज टेलिभिजनको जुन पत्रकारलाई दुर्व्यवहार गर्नुभयो त्यो त्यतिमा सीमित छैन। यो सरकारले जुन विधेयक संसदमा पेश गर्यो पत्रकारको घाँटी निमोट्ने, त्यसको के हो भने रिफ्लेक्ट हो यो।
काउन्सिल विधेयकको
काउन्सिल विधेयकबाट जुन पत्रकारलाई बोल्न नदिने, ठुलो सजाय दिने, पत्रकार उप जुन नियन्त्रण चाहिँ राख्ने जुन सरकारको दृष्टिकोण छ, त्यही सरकारको दृष्टिकोणको उप प्रधानमन्त्रीबाट भएको अभिव्यक्ति हो यो। यो खालि उप प्रधानमन्त्रीले गरेको होइन, यो सरकार यसमा संलग्न छ। र त्यसमा पनि यो सरकारका पार्टी जुन एउटा उप प्रधानमन्त्रीका आफ्ना पार्टीका दलका कार्यकर्ता वीरगन्जमा कालो पट्टी बाँधेर एबी न्युज टेलिभिजनको कार्यालयमा गएर तोडफोड गर्छन् र त्यसमा चाहिँ के हो भने प्रहरी प्रशासनले कुनै पनि काम गर्दैन। सडकमा कालो पट्टी लाएर हिँड्ने बित्तिकै त्यो त गैर कानुनी काम भयो। जम्मै वीरगन्ज चाहिँ के हो भने सिसी क्यामेराको प्रहरीको निगरानीमा छ। ती मान्छेलाई तत्काल किन पक्रिएन? ती मान्छेलाई चाहिँ के हो भने सरकारबाटै यो टेलिभिजन अथवा पत्रकारलाई एउटा धम्क्याउने र तिमीहरूलाई के हो भने स्वतन्त्र रूपमा गर्न दिन चाहिँ अभिव्यक्ति गर्न दिन्न भन्ने, यो पत्रकारको मात्रै कुरो भएन, यो जनताको कुरो हो। पत्रकारले बोल्न पाउँदैन भने जनताले पनि बोल्न पाउँदैन। त्यसैले हामीहरूले त के भन्यौँ भने यो सरकारका अब चाहिँ प्वाख लाग्न थाले, छिचिमिराका प्वाख लागे भने छिचिमिरो के गर्छ भने मर्छ। यो अहिले आफ्नो दुई तिहाईको सरकारको दम्बले यसमा प्वाख लागेका छन्। अब यो प्वाख चाहिँ नेपाली जनताले चाँडोभन्दा चाँडो यिनीहरूका प्वाख काट्छन्। त्यसैले हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छ। अब नेपाल पुनः परिवर्तनको सङ्घारमा पुग्यो। यिनीहरूले भने बमोजिम काम गरेका भए त्यो परिवर्तन जरुरी थिएन। यी भन्ने एउटा गर्ने एउटा, त्यो भएको कारणले यसैको पत्रकार उपरको अभिव्यक्तिको स्वतन्त्रता हो। यो स्वतन्त्रता उहाँले नियन्त्रण गर्न खोजेको, जनता उपरको पनि स्वतन्त्रता नियन्त्रण गर्न खोजेको र यसलाई चाहिँ सशक्त रूपमा सडकमा यसलाई प्रतिकार गर्नुपर्छ। त्यसका लागि हामीहरूले जेठ 4 गते 2 बजे माइती घर मण्डलामा प्रेस स्वतन्त्रताको विषय सहितलाई लिएर हामी विरोध प्रदर्शन गर्छौँ। त्यसमा तमाम प्रेसका मान्छे, तमाम नेपाली नागरिक मान्छे जो स्वतन्त्रताका प्रेमी हुनुहुन्छ उहाँहरूलाई आउनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
जुन प्रेसलाई बन्देज गर्ने गरी अहिले संशोधन विधेयक ल्याउन खोजिएको छ, त्यो संशोधन विधेयकको विषय र उनले गरेको हरकतको यो चाहिँ संयोग होइन, त्यसको चाहिँ रिफ्लेक्सन यो हो भन्ने तपाईँको बुझाइ हो।
हो, त्यो रिफ्लेक्सन हो। किनभने 1-2 दिन अगाडि विधेयक पेश हुन्छ अनि सरकारका उप प्रधानमन्त्री टेलिभिजनमा जान्छन्, भ्रष्टाचारको विषयमा प्रश्न गर्दा पत्रकार उप दुर्व्यवहार भएर उहाँले प्रश्न दिनुहुन्न। त्यसको अर्थ के हो भने यो सरकार कति भ्रष्टाचारमा डुबेको छ, उत्तर दिन नसक्ने अवस्थामा छ। त्यो उत्तर पत्रकारलाई होइन, त्यो उत्तर त नेपाली जनतालाई हो। त्यसैले यो सरकार भ्रष्टाचारमा लिप्त भएको, उत्तर पनि दिन नसक्ने अवस्थामा पुगेको प्रमाण हो यो।
सुरेन्द्र सर, तपाईँले त्यो संवादलाई हेर्नुभयो, त्यहाँ पटक पटक उप प्रधानमन्त्रीले तपाईँ शिष्ट बन्नुहोस्, शिष्टाचार र मर्यादालाई पालन गरेर प्रश्न गर्नुहोस् भनेर पत्रकारलाई भनिराख्नु भएको थियो।
मैले हेरेँ।
पत्रकारले मेरो अशिष्ट कहाँनिर भयो औँल्याइदिनुहोस् भनेर सोधिराख्नु भएको थियो।
हो।
तपाईँले हेर्दा, एउटा आम नागरिकले हेर्दा त्यो संवाद कति मर्यादित र सन्तुलित थियो, अलिकति बताइदिनु।
सुशीलजीले जुन प्रश्न सोध्नु भएको थियो त्यो एकदमै मर्यादित प्रश्न थियो। उहाँले सोध्ने प्रश्न एउटा पत्रकारले सोध्ने प्रश्न त्यो निजी प्रश्न होइन। उहाँले समाजलाई राज्यको विचार के छ भ्रष्टाचारको बारेमा, उपप्रधानमन्त्रीको दृष्टिकोण के छ, मुलुकमा भइरहेको भ्रष्टाचारको अवस्था कस्तो छ, इभन उहाँले व्हाइट बडीको बारेमा पनि क्वेसन उठाउनु भएको छ। यस्ता विषयमा जल्दा बल्दा सवालमा नागरिकहरूलाई सुशिक्षित गर्नका लागि जुन प्रश्न राख्नुभयो त्यो प्रश्नलाई उपप्रधानमन्त्रीले अमर्यादित भनेर भन्नुभयो। पहिलो कुरा त मलाई यहाँ के लाग्छ भने उपप्रधानमन्त्रीले यो जानी बुझिकन यो काम गर्नुभएको हो भने यो एकदमै उपप्रधानमन्त्रीले माफी माग्नुपर्छ। यदि उहाँले नजानी नबुझिकन गर्नुभएको हो भनेदेखि उहाँ त्यो पदमा बस्न योग्य नै हुनुहुन्न। त्यसैले यो सामान्य कुरा होइन। यदि सुशीलजीले उपप्रधानमन्त्रीलाई अमर्यादित व्यवहार गर्नुभएको भए त्यो व्यवहारको हामी घोर भर्त्सना गर्दथ्यौँ। तर प्रेसको एउटा प्रेसलाई रिप्रेजेन्ट गर्ने प्रेसको प्रतिनिधिले सधैँ प्रश्न त कडा नै प्रश्न गर्छ। हामीसँग पनि कडा प्रश्न गरिएका छन्। कतिपय प्रश्न हामीलाई पनि मन नपर्न सक्छन्, तर हामीले नागरिकको लागि, समाजको लागि जवाफ दिनुपर्छ, उचित, आवश्यक र सूचनामूलक जवाफ दिनुपर्छ। त्यसमाथि पनि जति व्यक्ति ठुलो ओहदामा बस्छ, उपप्रधानमन्त्री जस्तो व्यक्ति झनै बेसी उत्तरदायी हुनुपर्छ, झन् बेसी पिपलप्रति अकाउन्टेबल हुनुपर्छ। त्यो सुशीलजीलाई दिने जवाफ होइन, उहाँले आम नेपाली नागरिकलाई दिने जवाफ हो। मेरा मित्र बालकृष्णजीले अघि नै भन्नुभयो, यो सरकार त भ्रष्टाचारको विषयमा जवाफ पनि दिन नसक्ने अवस्थामा पुगिसक्यो, यति डिफेन्सलेस भइसक्यो कि अब उसँग जवाफ पनि छैन। त्यसैले सुशीलजीले नागरिकहरूलाई सुशिक्षित बनाउनको लागि जुन काम गर्नुभयो, यो अमर्यादा चाहिँ सुशीलजीमाथि भयो। सुशीलजीलाई उपप्रधानमन्त्रीले एक किसिमले अमर्यादित रूपमा अमर्यादित काम गर्नुभयो। त्यसको लागि नम्बर फर्स्ट उपप्रधानमन्त्रीले अपोलोजी गर्नुपर्छ, माफी माग्नुपर्छ। दुई, सरकारको तर्फबाट पनि सिङ्गो प्रेस जगतमाथि क्षमा याचना गरिनुपर्छ। तीन, उपप्रधानमन्त्रीले कुनै पनि किसिमको भेषमा कुनै पनि किसिमले आफ्ना कार्यकर्तालाई उठाएर पत्रकारमाथि या उहाँको संस्थामाथि या अन्य कुनै पनि संस्थामाथि आक्रमण गर्न लगाउने र आक्रमण गर्ने काम गर्नु हुँदैन। उहाँबाट भएको यो काम निन्दनीय छ। यसको लागि राज्यले उचित क्षतिपूर्ति दिनुपर्छ र जसले त्यो आक्रमण गरे ती मान्छेहरूमाथि कारवाही हुनुपर्छ।
वास्तवमा आफूलाई अमर्यादित व्यवहार भयो या मानहानि गरियो भन्ने हुँदा कानुनी बाटो छँदै थियो। भौतिक रूपमै संरचनामाथि आक्रमण गरिएको विषय निन्दनीय त छँदैछ, त्यो हामी पनि निन्दा गर्छौँ, तर यसले के कुराको सङ्केत गर्छ सुरेन्द्र सर?
हजुर, यसले आज राज्य चाहिँ इन्टलरेन्ट भयो, राज्यमा सहनशीलता छैन। लोकतन्त्रको सबभन्दा ठुलो चरित्र नै के हो भने राज्य सहनशील बन्नुपर्छ। हेर्नुहोस्, केही समय अगाडि प्रधानमन्त्रीलाई कालो झन्डा देखाउने एकजना युवकलाई गिरफ्तार गरियो। हिजो मात्रै पुरानो राष्ट्रिय गीत बजाएको अभियोगमा बुटवलमा दुईजनालाई गिरफ्तार गरिएको छ।
जुन गीत प्रतिबन्ध लगाएको छैन सरकारले, त्यो गीत बजाउने युवाहरूलाई गिरफ्तार गरिएको छ। हिजै के भयो, सुशीलजीमाथि सुशीलजीले सोधेको प्रश्नमा तपाईँ मलाई अमर्यादित प्रश्न सोध्दै हुनुहुन्छ भनेर मन्त्रीले भने र मन्त्री त्यहाँबाट उठेर हिँडे। मन्त्रीले उठेर हिँड्नु नै त्यो सिङ्गो संस्थाको प्रेस जगतकै इज्जतमाथिको प्रश्न हो। उहाँहरूलाई यो सिङ्गो प्रेस जगतमाथि विश्वास छैन,
सुसूचित हुन पाउने नागरिकको अधिकारमाथि पनि प्रश्न चिन्ह
विश्वासै छैन उहाँहरूलाई। त्यो उहाँहरूको दायित्व हो। प्रश्न सोधिसके तपाईँले मलाई कुनै प्रश्न सोध्नुभयो भने मैले जान्दिनँ भने मैले जान्दिनँ भन्नुपर्छ, मैले जान्दछु भने त्यसको अनेस्ट आन्सर दिनुपर्छ। तपाईँले मेरो अगेन्स्टमा पनि प्रश्न सोध्न पाउनुहुन्छ, किनकि मिडिया भनेको नागरिक र सिङ्गो मुलुकलाई सत्य तथ्य अगाडि ल्याइदिने, तथ्यहरू अगाडि ल्याइदिने, त्यसको विश्लेषण त नागरिकले गर्छन्। को ठिक को बेठिक, सुशीलजी ठिक हुनुहुन्थ्यो कि उपप्रधानमन्त्री ठिक थिए, को बेठिक थियो भन्ने कुरो त नागरिकले आफै मूल्याङ्कन गर्ने विषय हो। तर उपप्रधानमन्त्रीले आफै त्यसको निर्णय गरिदिनु भयो कि उहाँले छोडेर हिँडिदिनु भयो। त्यो भनेको एउटा ठुलो बेइज्जती हो, त्यो भनेको प्रेस जगतमाथिको ठुलो चुनौती हो। उहाँहरूलाई सिङ्गो प्रेस जगत र सूचनाको राइटमाथि पनि कुनै विश्वास छैन। उहाँहरू अलोकतान्त्रिक चरित्र हो। त्यो एउटा टोटालिटेरियन स्टेट, टोटालिटेरियन स्टेजमा जाँदैछ भन्ने कुराको सङ्केत हो।
कुराको सङ्केत गर्छ।
हजुर,
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब यो कस्तो छ भने यो सुशील पाण्डेलाई मात्रै यो दुर्व्यवहार गरेको होइन, यो नेपाली प्रेसलाई गरेको दुर्व्यवहार हो। यसलाई त्यस रूपमा लिनुपर्छ। अहिले सुशील पाण्डेजीलाई पर्यो, भोलि अर्को पाण्डेजीलाई पर्छ। त्यसैले अब पत्रकारको यो घटना र जुन अघि मैले भने संसदमा पेश गरेको विधेयक, यो दुईटा कुरा छ। र अब जहाँसम्म सुशील पाण्डेले व्हाइट बडीको छानबिन खै गरेको भनेर प्रश्न गर्नुभयो, त्यो प्रश्न गर्दा उहाँको जवाब के थियो भने छानबिन भइरहेको छ। कहाँ छ छानबिन भएको? संसदीय समितिले एउटा प्रतिवेदन दियो, त्यो प्रतिवेदन लुकाउनु भयो। त्यसपछि अर्को आयोग बनाउनु भयो, त्यो आयोगले कामै गरेन। र प्रधानमन्त्रीले के भनिदिनु भयो भने त्यतिखेरका पर्यटन मन्त्री चाहिँ निर्दोष हुनुहुन्छ। यो खालि जनतालाई झुक्क्याउने गरी र यसले जुन व्हाइट बडीमा उहाँहरूको पनि भ्रष्टाचारमा संलग्नता छ भनेर त्यो संलग्नताको अभिव्यक्ति हो। त्यसैले हामी एउटा निरङ्कुशतातर्फ जाँदैछौँ। नेपाली जनताले निरङ्कुशता चाहेको होइन। अब जनताको अधिकार पनि संरक्षित हुँदैन। अर्को कुरो जनताका जुन धर्म संस्कृति पनि यो सरकारले मास्ने खेल गर्दैछ। अहिले तपाईँको तमाम चाहिँ नेपालका गुठीलाई समाप्त पार्ने विधेयक संसदमा पेश गरेको छ। यी जम्मै कुरालाई एकमुष्ट हेरिनुपर्छ, खालि एउटा सुशील पाण्डेको मात्रै कुरो होइन। अब भोलि अरूले पनि गुठीका कुरा बोले अथवा भ्रष्टाचारका कुरा बोले भने इन्टरभ्यू पनि दिन नजाने, इन्टरभ्यू दिन जाँदा पनि के हो भने त्यो प्रश्न चाहिँ अमर्यादित भयो। सडकमा उठेको छ भ्रष्टाचारको कुरा, संसदमा उठेको छ भ्रष्टाचारका कुरा, त्यो प्रमाण दिनुहोस् त, प्रमाण छ त, संसदको समितिले छानबिन गरे प्रतिवेदन छँदैछ त।
प्रमाण दिनुहोस् भन्ने, जनता निराश छन् भन्दा ऐक्यबद्ध दल छ भन्ने।
4 अरब। अब त्यो त के हो भने नक्कली कुरा भन्ने, यो त हो भने उहाँको ब्याकग्राउन्ड नै त्यस खालको ब्याकग्राउन्ड हो यो। अहिले नेपालमा जति राजनीतिज्ञ भए ती जम्मै के देखिन्छन् भने आपराधिक ब्याकग्राउन्डबाट आएका मान्छे छन्। आपराधिक ब्याकग्राउन्डबाट आएपछि धतुरो रोपेर त गुलाब फल्दैन, जे रोप्नु हो त्यही फल्छ। अहिले पनि उहाँले जे थियो उहाँभित्र त्यही के हो भने अभिव्यक्त गर्नुभयो।
धन्यवाद, यहाँहरूले समय दिनुभयो। यहाँहरू दुवैजनालाई।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।